नमस्कार नमस्कार। आज तपाईहरुले मलाई धेरैले सोध्नु भएको छ, घरमा राम्रो बनाउनको लागि, घरमा पोजिटिभ भाइब ल्याउनको लागि, जग्गा जमिन बिक्री वितरण गराउनको लागि, शान्ति सुव्यवस्था गराउनको लागि चाहिँ एउटा कुरा चाहिँ हजुरलाई भन्न पर्यो हैन। घरमा सर्स्यौँ किनेर लिएर आउनु होला अनि सर्स्यौँ किनेर ल्याएपछि बट्टामा राख्नु र घरमा राम्रो गर्न वरिपरि छर्किदिनु होला। घरमा पोजिटिभ भाइब आउँछ। निन्द्रा नपर्नेहरूलाई निन्द्रा पर्ने हुन्छ, जाँगर नचल्नेलाई जाँगर चल्ने भयो, भूत प्रेत केही छ त्यो हटेर जान्छ। ती कुराहरू पहिल्यैदेखि मैले भन्दै पनि आएको छु, त्यो तपाईँले बुझिहाल्नु भएको छ। अनि सुत्ने वरपर बेडको वरिपरि छर्न सक्नुहुन्छ अलिअलि दानाहरू, पूजा गर्ने बेलामा पूजा उसमा पनि छर्न सक्नुहुनेछ हैन। अब मन्दिरमा मूर्तिहरू ठुल्ठुलो नराखिदिनु होला। अनि त्यो अगरधुप हुन्छ नि, सुगन्धित धुप, त्यो पनि घरभित्र नबाल्नु होला। कतिपयले बाल्ने गर्नुहुन्छ, कतिपय कुराहरू बार्नुपर्छ, त्यसले क्यान्सरको हुन्छ पनि भन्छन्। त्यो बाँसको भएको हुनाले त्यसलाई प्रयोग गरिँदैन। अनि घरमा अझ मङ्गलबार र शनिबार पारेर चाहिँ तपाईँले सर्स्यौँ अनि तेजपत्ताको दुई तिनवटा, कपुर अनि फिटकिरीको सानो टुक्रा अनि खोर्सानीहरू बालेर माटोको दियोमा एकै ठाउँमा राखेर ती सबैलाई एकै ठाउँमा राखेर जलाएर वरिपरि घुमाएर तलदेखि माथि घुमाउँदै अनि लगेर तल गेटमा राख्न सक्नुहुनेछ। मूल बाटोमा राखिदिन पनि सक्नुहुनेछ, सबै जाओस् भनेर। त्यसले पनि घरमा पोजिटिभ गराउँछ। त्यो चाहिँ मङ्गलबार र शनिबार त्यसले धेरै घरमा काम राम्रो गर्ने, तपाईँको पसल चलिरहेको छैन भने पसलमा पनि त्यो गर्न सक्नुहुनेछ। सर्स्युँका गेडा छर्न सक्नुहुनेछ। अनि पढ्ने विद्यार्थी छन्, पढ्न मान्दैनन् भने एक चम्चा नुन एउटा सानो पोलिथिनमा राखेर उसको स्कुले ब्यागमा राखिदिन सक्नुभयो। अनि तपाईँको लुवाङ पनि एउटा दुईटा राख्न सक्नुभयो तपाईँले हैन। सर्स्युँका गेडाहरू पनि राखिदिन सक्नुभयो ब्यागमा अनि कपीहरूमा, उसको गोजीहरूमा थोरै एक दुई दाना एक दुई दाना, धेरै चाहिँ होइन, फेरि यति यति नफाल्नु होला। यहाँ पनि अलिअलि अलिअलि मात्रै हो गर्ने, सबै धेरै गर्ने होइन। अनि तपाईँले अब कतिपय दाजुभाइ दिदीबहिनी हेरिराख्नु भएको छ, अब भित्री कालो लुगा कालो कपडा लाउनेहरूको लागि राम्रो हुँदैन। कालो वस्त्रले छाला सम्बन्धी समस्या आउने, विभिन्न रोग लगाउने, विभिन्न समस्या सङ्कटहरू पर्न सक्छ। कालो लुगा नलगाउनु होला। कालो तामसी चिजको कपडा भएको हुनाले भएको सम्बन्ध पनि बिगारिदिन सक्छ। कालो लुगा लाउने मान्छे त्यति राम्रो भाइब हुँदैन, नकारात्मक ऊर्जाहरू छरिएर आउन सक्छ। त्यो कुरालाई पनि ध्यान दिनुहोला। अनि धेरैभन्दा धेरै दर्शकहरूले त्यो पनि सोध्नु भएको थियो र जग्गा बिकेन भने चाहिँ सर्स्यौँ भुट्ने अनि भुटेर कति लानुहुन्छ, थोरै थोरै अलिकति कत्रो छ जग्गा त्यही हेरेर भुटेर अनि एउटा डब्बामा राखेर लगेर अलिअलि अलिअलि छर्न सक्नुहुन्छ। त्यसले पनि जग्गाहरू बिक्री वितरण गर्ने ग्राहकहरू आउन सक्ने हुन्छन्। घर नयाँ घरमा पनि छरेर भित्र नभुटी छर्दा भयो, बाहिरतिर छर्नु पर्यो भने भुटेर छर्नुभयो भने चाहिँ बिक्री हुन्छ, किनकि उम्लिँदैन भनेर, उम्रिँदैन, नउम्रियोस् भनेर होइन, उम्रिँदैन भनेर धेरैजना दाजुभाइ दिदीबहिनीहरूले बुझिराख्नु भएको छ यो कुराहरू। अनि कतिपय चाहिँ घरमा परेवाले गुण लगाएको राम्रै हो, तर सह हुँदैन। परेवाको टोयलेटहरू छ भने त्यसले पनि सह हुँदैन। घरमा बिरामी हुने, समस्या हुने, चिन्ता बढ्ने, रोगहरू बढ्ने, रोग व्याधहरू आउने त्यो हुन्छ, त्यो पनि ख्याल गर्नुहोला। ढुकुरले गुण लगाएको एकदम राम्रो, परेवाले गुण लगाएको राम्रो होइन, गौँथलीहरू आएको राम्रो, भँगेराहरूले बच्चा पारेको गुण लगाएको एकदमै राम्रो हुन्छ। भँगेरा घरमा आयो भने पनि राम्रो हो, लक्षण हो, शुभ लक्षण भनेर सम्झिनु होला। अनि यो कुरालाई पनि तपाईँले बुझ्नुभएको छ। अब घरमा तपाईँले पारिजातहरू रोप्न सक्नुहुनेछ, अमलाको बिरुवा रोप्न सक्नुहुनेछ, ठुल्ठुलो जरा भएको चिज नरोपिदिनु होला। अनि एलोभेरा रोप्न सक्नुहुनेछ हैन, एलोभेरा, अमला, पारिजात। पारिजातमा पानी जल चढाउनु भयो भने आफूलाई राम्रो ग्रह ठिक हुँदै जान्छ। अमलामा पनि पानी जल दिन सक्नुहुनेछ। तुलसी कतिपय काठमाडौँमा सर्दैन हुँदैन, अलि धेरै जग्गा जमिन भएको ठाउँमा चाहिँ होला, हावापानीको प्रभावले तुलसी पनि राम्रो हुँदैन, सर्दैन, तपाईँले देखिहाल्नु भएको छ। र धेरैजना दाजुभाइ दिदीबहिनी हेरिराख्नु भएको छ, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय प्रियजनहरूले यो कुरालाई पनि फलो गर्नुहोला। अनि दक्षिण र पश्चिम फर्केको घर जग्गा जमिन लिनुहोला। काठमाडौँतिर अन्तै लिँदा पनि पश्चिमतिर पछिसम्म बेलुकैसम्म घाम आइराख्ने हुन्छन्, दक्षिणतिर पनि त्यही नै हो। उत्तर भयो भने टाउको रोग लाग्नेछ, पूर्व भयो भने छिट्टै 12 बजे पछाडि चाहिँ हजुरको घाम जानेछन्। यो कुरालाई ख्याल गर्नुभयो भने एकदमै राम्रो हुनेछ साथीहरू, ध्यान दिनुहोला, फलो गर्नुहोला, दक्षिण पश्चिमको जग्गाहरू हेर्नुहोला, त्यो किन्नुभयो भने बहुत राम्रो पोजिटिभ हुनेछ। तर धेरैजनाले नबुझेर उत्तर र पूर्व भन्नुहुन्छ, त्यो चाहिँ होइन, त्यो ख्याल गर्नुहोला। अब मरेका मान्छेहरूको लुगा कपडा मरे, अकालमा मरे भने मरेका मान्छेको लुगा नलगाउनु होला, अरूले छोडेको लुगा नलगाउनु होला। मर्नुभन्दा अगाडि दिएका लुगा त ठिकै छ, त्यसको दोष लाग्दैन। मरिसकेका मान्छेको लुगा लाउनु भयो भने पितृदोष पर्ने भयो, सधैँ काम बिग्रिन्छ, घाटा हुनेछ। अकालमा झुन्डिएर मर्ने, गाडीले किचेर मर्ने, विष खाएर मर्नेहरूका लुगा कपडाहरू नराख्नु होला, बगाइदिनु होला। औँसी उसमा पारेर नदीमा बगाइदिन सक्नुहुनेछ कि भने जलाइदिनु पर्थ्यो, नजलाइ बगाइदिँदा पनि हुन्छ। नदीमा ठुलो बगेको पानीमा बगाइदिन सक्नुहुन्छ। उसले युज गरेका चप्पल जुत्ता त झन् हुँदै हुँदैन, तपाईँलाई पनि अकाल मृत्यु मरु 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 मन लाग्ने हुन्छ र घरमा एकदम दशाग्रह लाग्दै नकारात्मक ऊर्जातिर आउन सक्नेछ, त्यो ख्याल गर्नुहोला। मरेका मान्छेको फोटो पूजा कोठामा अकाल मृत्यु भएकाको त राख्दै नराख्नु, घरमै नराख्नु। अब आफ्नै कालले मरेकाहरूको पूजा कोठामा नराख्नु, दक्षिण दिशामा पितृहरूको फोटो राख्नुहोला। दक्षिण दिशा राखेर दक्षिणतिर आफू फर्केर ढोग्न सक्नुहुन्छ। तपाईँले तिल पानी, तिल जौ होइन, सेतो फुल दुबो गरेर यसो सम्झेर पितृहरूका नाममा बत्ती बाल्न सक्नुहुनेछ। त्यो पितृ सबैभन्दा ठुलो हो। पितृ भगवान्का लागि सम्मानपूर्वक रेस्पेक्ट गर्नुहोला। भगवान् त साँझबत्ती बाल्ने, अरू ठुलो तमासा देखाइराख्नु पर्दैन। यो कुरालाई पनि तपाईँले विचारै गरिसक्नुभयो होला। अनि धेरैजना दाजुभाइ दिदीबहिनीहरूको त्यो पनि क्वेसन थियो होइन। अनि च्यातिएको लुगाहरू नलगाउनु होला, कतिपय मायाले लाउँछौँ हामी, त्यसले पनि समस्या आइराख्ने हुन्छ। अनि बाथरुममा लुगा नझुन्ड्याउनु होला, यसले पनि काम गर्छ होइन, त्यस्तै पर्छ। अस्ति नै मैले एक दुईचोटि बाथरुममा लुगा झुन्ड्याएको, मलाई सन्चो भएन, मैले विचार गरेँ। च्यातिएका लुगा पनि अलिकति यसो यता च्यातिएका लुगा माया लागेर लायो, सन्चो नहुने, एकदम अलक्षिणी लाग्दै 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 जाँदो रहेछ। हेर्नु न, त्यो चाहिँ काम गर्दै नगर्नु है साथीहरू, मैले त फिल गरेको एकदम तपाईँहरूलाई मैले त्यही। अनि अर्काका चप्पल जुत्ता नलगाउनु होला, नेगेटिभ त्यसको रोग रहेछ भने रोग सर्ने भयो होइन, रोग लाग्ने भयो। अर्काको नङ काट्नेले आफूले नङ नकाट्नु होला, त्यो आफ्नै आफ्नै होस्। अर्काको साबुनले युज नगर्नु होला, एलर्जीको रोग छ चिलाउने भने त्यो चिलाउने रोग लाग्ने भयो, त्यो कुरा ख्याल गर्नु होला है। अर्काको काइँयोले कपाल कोर्नु हुँदैन। अनि अब मेकअपको सामानहरू पनि अब बिहे गरेका दिदीबहिनीले कसैको अर्काको सिँदुर अर्काको नलाउने, दिदीबहिनीकै हुँदैन, दिदीबहिनीकै पोते हुँदैन, सिँदुर पोते चुरा आफ्नो श्रीमानले ल्याएको मात्रै लाउनु होला कि आफैले किन्नु होला। यो कुरालाई पनि ख्याल गर्नुभयो भने तपाईँको लागि ज्ञानगुणका कुरा बुझ्नु। पोते रातो, रातो चुरा, रातो टिका, रातै चिज फलो गर्नु होला। विवाह भएका दिदीबहिनीहरूले, बुढाबुढी बुवा आमा भएका बुढाबुढी भएकाहरूले रातै टिका लगाउनु होला। त श्राद्धको लागि मात्र पहेँलो टिका लिगल हुन्छ, त्यो पनि भरिसक विवाह भएर बुढा भएकाले भरिसक नलाउनु पनि भन्छन्, त्यो श्राद्धको लागि मात्रै यसो सम्झेर पितृको नाममा भन्ने हुन्छ। तर रातो आफ्नो सिँदुर माथि भइहाल्छ। टिका भनेको यहाँ लाउने हो, यहाँ लाउनु होला टिका है। पहेँलो टिका कुनै हालतमा नलगाउनु होला। पहेँलो हरियो विवाह भएका दिदीबहिनीले त कुनै हालतमा हुँदै हुँदैन, रातो नै हो, रातै कुरालाई फलो गर्नु होला। अब भनौँ भने उडाउँछन्, मन पराउँदैनन् होइन। यी कुरालाई, यति कुरालाई त फलो गर्नु नि कति राम्रो। कपाल छोडेर पूजा नगर्नु होला, कपाल छोडेर मन्दिर नजानु। घुम्न भयो त घुम्नु न, म पनि कपाल छोडेर त्यता कपाल चिसै हुन्छ, अब सबै चिसै बान्ने कुरा हुँदैन। देश विदेश गयो छोड्न मन लाग्छ छोडिहालिन्छ। अहिले त कपाल झरेर हेर्नुहोस् यस्तो हालतमा छु, त्यो कुरालाई ख्याल गर्नु होला। यति भन्दै अब अरू बाँकी कुराहरू फेरि पनि भिडियो बनाउने बाचा गर्छु होइन। मेरो नम्बरलाई फलो गर्नु, 9842217162 मेरो मोबाइल नम्बर। मेरो फेसबुक आइडी 1,99,000 फलोवर्स भएको मेरो फेसबुक सविता आचार्य भनेर छ, 1,99,000 फलोवर्स भएको। त्यसमा गएर पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। आफ्नो प्राइभेट म्यासेजहरू पठाएर आफ्नो कुराहरू सोध्न सक्नुहुनेछ, भेटी पठाएर टाइम लिएर हेराउन सक्नुहुनेछ। देश विदेशबाट जहाँ जहाँ हुनुहुन्छ होइन, नेपालबाट पनि हेराउने मान्छेले मनबाट पोजिटिभ भएर हेराउनु होला। कुरा काटेर मन कन्फ्युज भई भई नगर्नु होला। फोन गर्दा धेरै फोन आइरहन्छ, सबैलाई सजिलै टाइम दिन सकिँदैन, कहिले कता बिजी हुन्छ, कहिले मान्छेसँग होइन्छ, त्यस कारणले त्यसलाई पनि मध्यनजर गरिदिनु होला। यति भन्दै देशमा शान्ति दिगो स्थायित्व हुनको लागि हिन्दू राष्ट्र र राजा नफर्केसम्म केही पनि हुँदैन, यो कुरालाई पनि विचार गर्नुहोला। हस्त, नमस्ते, बाई बाई।